स्वागत छ। यो हो भाेटेकाेट खेल मैदान, जुन कैलाली जिल्लाको मोहन्याल गाउँपालिकाको सोल्टा बजार भन्दा ठ्याक्क माथि रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ यो धेरै नै ठुलो चौर रहेको छ साथी। यहाँ फुटबल गेम खेलिन्छ, त्यसपछि तपाईको क्रिकेट पनि खेलिन्छ र अन्य अन्य खेलहरू पनि खेलिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो ठुलो चौर रहेको छ र चौरको ठ्याक्क बिचमा चाहिँ ठुलो सिमलको रुख रहेको छ। र यो रुखले गर्दा साथी यहाँ घाम लाग्दा चाहिँ खेलाडी वा अन्य व्यक्तिहरू चाहिँ यहाँ छायामा पनि बस्ने गर्दछ। र देख्न सक्नुहुन्छ यो जुन ठाउँ छ नि, यो खेल मैदान तपाईको एकदम उचिलो ठाउँमा छ क्या, पहाडमै रहेको छ। र यसको चारै साइड तपाईको गहिरो भाग छ। जस्तै यो खेल मैदानको उतातिर तपाईको अन्य गाउँहरू छ, राजी रेक्चा गाउँ छ, त्यसपछि अरू कुन कुन गाउँहरू यहाँ चाहिँ रहेको छ, सोल्टा बजारतिर रहेको छ। र यो खेल मैदानको उतातिर एउटा नदी रहेको छ क्या, नदी रहेको छ। जस्तै तपाईको कर्णाली नदी भयो सोल्टातिर र बोटे खोला भन्छ, बोटे खोला भयो। र यहाँ ठुला पहाडहरू रहेको छ र यहाँ अहिले खेल चाहिँ भइरहेको छ। र हामीले यसको छेउछाउको जस्तै यो कस्तो छ भने नि तपाईको यो एकदम यो उचिलो ठाउँमा छ र चारैतर्फ चाहिँ गहिरो ठाउँ रहेको छ। र यो फिल्ड छ नि, फिल्डको छेउमा तपाईको के भन्छ टावर छ नि, टावर एनसेलको कि एनटिसीको चाहिँ टावर रहेको छ। मैले चाहिँ यो फिल्डको चाहिँ चारैतर्फ चाहिँ घुमेर यो भिडियो चाहिँ बनाउन चाहिँ बनाएको छु। र यो फिल्डको उतापट्टि हेर्नुहुन्छ भने त्यहाँ एउटा मन्दिर पनि रहेको छ। सायद त्यो मन्दिर चाहिँ पूर्ण रूपमा सायद बनेको छैन, अझ चाहिँ केही समयपछि सायद बन्छ होला। तर त्यहाँ मन्दिर चाहिँ बन्ने क्रम चाहिँ जारी रहेको छ। मैले मन्दिरको चाहिँ भिडियो बनाइसकेको छु, यसो हेर्नु होला। यही हो टावर, मैले जुन टावरको कुरो गर्दै थिएँ नि त, यही टावर हो। र यो तपाईको फिल्ड अब ठुलो फिल्ड रहेको छ, विशाल फिल्ड रहेको छ। र यहाँको मैले जुन माटो हेरेँ नि, माटो पुरै रातो रहेछ क्या, रातो रगत जस्तो रातो मैले चाहिँ माटो चाहिँ यहाँ देखेँ है। र यो फिल्डमा यसो गाईगोरु पनि चर्ने गर्दछ हैन, किनभने घाँस हुन्छ नि त। अब घाँस छ भने गाईगोरु चर्दा पनि ठिकै छ नि त हैन, गाईगोरु चरिरहेछ। र यो यत्रो ठुलो फिल्ड साथी एकदम राम्रो छ क्या। यहाँको स्थानीयहरूले चाहिँ यसो खेलकुद गराउनका लागि गर्नको लागि राम्रो छ नि त हैन। र यहाँ चाहिँ मैले चारैतर्फ घुमेँ क्या, चारैतर्फ ठुलो फिल्ड रहेछ नि त हैन, यसो हेरौँ न त भनेर हैन। जे होस् यसलाई चाहिँ अझ म्यानेज गर्यो भने राम्रो हुन्छ नि त हैन। मलाई चाहिँ एकदम राम्रो लाग्यो, यो एकदम राम्रो ठाउँ रहेको छ, ठुलो ठाउँ रहेको छ, यसलाई अझ म्यानेज गर्नु पर्यो, राम्रो हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ पुरै चारैतर्फ चाहिँ पहाडै पहाड देख्न सक्नुहुन्छ, यो फिल्डको पहाडै पहाड देख्न सक्नुहुन्छ। र यतातिर हेर्नुहुन्छ भने गहिरो पनि देख्न सक्नुहुन्छ, गहिरो है, हेर्नुहोस् त, चारैतिर चाहिँ पहाडै पहाड रहेको छ। साथीहरू, हजुरहरू चाहिँ यो भिडियो कहाँबाट देख्दै हुनुहुन्छ? हाम्रो नेपालबाट देख्दै हुनुहुन्छ भने कुन ठाउँबाट, वा विदेशबाट देख्दै हुनुहुन्छ भने कुन देशबाट, र हजुरहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो हैन? आफ्नो गाउँघरको भिडियो हेर्न पाउँदा, दृश्य देख्न पाउँदा त साथी खुसी लाग्छ नि त। हजुरहरूले चाहिँ आफ्नो प्रतिक्रिया अवश्य लेख्नुहोला। र देख्न सक्नुहुन्छ त्यो पहाड छ नि, पहाडको उतापट्टि यहाँ हेर्नुहोस् त पुरै निलो कलरमा, निलो रङको आकाश देखिरहेको छ। बहुत सुन्दर दृश्य छ साथी, हेर्नुहोस् त कति सुन्दर दृश्य रहेको छ नि त हैन। मलाई त साथी बहुत नै राम्रो लाग्यो यहाँ। यता एकापट्टि चाहिँ गाईगोरु चरिरहेको छ, त्यसपछि खेल पनि भइरहेको छ हैन। दृश्य त राम्रो। यहाँ देख्न सक्नुहुन्छ क्या, यो तलतिर यसो झरिरहेको छ नि त। यो जुन मैले माटो हजुरलाई भनेको थिएँ नि कि पुरै माटो रातो रहेछ, हो त हेर्नुहोस् त, पुरै यहाँ चाहिँ माटो रातो रहेछ क्या, रातो रातो ढुङ्गा पनि रहेछ र रातो माटो रहेको छ। र यहाँ चाहिँ हेर्नुहोस् त, ठ्याक्क कति गहिरो छ, यहाँबाट झरो भने त डाइरेक्ट तल जान्छ क्या, धेरै गहिरो छ नि त। उतापट्टि बोटे खोला रहेको छ है, बोटे खोला, कर्णाली नदी। यसको चाहिँ मैले यसो छेउमा चाहिँ आएर यो किनारामा यो फिल्ड छ नि, यो फिल्डको चाहिँ किनारामा आएर देख्नुहोस्, जुन त्यो खोला देखिराख्नु भएको छ नि, हो त्यो खोला भनेको कर्णाली नदी हो र कर्णाली नदीले चाहिँ कैलाली जिल्ला र सुर्खेत जिल्लालाई चाहिँ जोडिएको छ। र यो जुन यो सानो खोला, यो खोलाको नाम हो तपाईँको बोटे खोला। र यो खोलाको उतापट्टि चाहिँ राजी रेक्चा अरू कुन कुन गाउँहरू चाहिँ रहेको छ, मलाई त्यति चाहिँ विस्तृतमा जानकारी भएन। र अरू उता चाहिँ धेरै ठुला ठुला पहाडहरू रहेको छ। जे होस्, मलाई चाहिँ धेरै नै राम्रो लाग्यो। र यहाँ देख्न सक्नुहुन्छ यो माटो चाहिँ पुरै रातो माटो रहेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी हेर्नुहोस्, बहुत राम्रो दृश्य छ, बहुतै राम्रो दृश्य छ।